2081 सालको पहिलो दिन हिजो देशभर हर्ष र उल्लासका साथ नयाँ वर्ष मनाइएको छ। चार जात 36 वर्णको फुलबारी नेपालमा विभिन्न जात जाति तथा समुदायले आफ्नो तौर तरिकाले नयाँ वर्ष 2081लाई स्वागत गरेका हुन्। बैतडी सहित सुदूरपश्चिममा धुमधामका साथ नयाँ वर्षको अवसरमा विशु पर्व मनाइएको छ। चाडपर्वमा धनी सुदूरपश्चिम प्रदेशका 9 जिल्लामध्ये 7 पहाडी जिल्ला कैलाली र कञ्चनपुर बाहेकमा नयाँ वर्षको दिन विशु पर्व मनाउने चलन रहिआएको छ। चुलोमा पकाएका मिठा परिकार खाने, रमाइलो गर्ने र सिस्नो हानाहान गरेर मनाइने यस पर्वलाई विशु अर्थात् बिस्का वा विस्पति पर्व पनि भन्ने गरिन्छ। पूजापाठ र आफन्तसँगको भेटघाटको लागि यो पर्व विशेष हुने गरेको छ। विशु पर्व मनाउनको लागि घरभित्र घरबाहिर सरसफाई, लिपपोत गरेसँगै शरीरको सरसफाईलाई समेत मुख्य रूपमा हेरिन्छ। बच्चा, बिरामीदेखि वृद्ध सबैले विशु पर्वको दिन नुहाउनु अपरिहार्य मानिन्छ। यो दिन अरू दिनभन्दा फरक तरिकाले नुहाइन्छ। आफ्ना शरीरका प्रत्येक अङ्गलाई साबुन पानीले मिच्दै काखीको विष गयो, घुँडाको विष गयो, घाँटीको विष गयो, तिघ्राको विष गयो, पेटको विष गयो इत्यादि भन्दै सफा पानीले पखाल्दै जानुपर्ने स्थानीय संस्कृतिका जानकारहरूले बताएका छन्। यति भनेर सफासँग स्नान गरेपछि वर्षभरि कुनै रोग र प्रकोपको सामना गर्नु पर्दैन भन्ने जनविश्वास छ। सुदूरमा वसन्त ऋतुको रमझम, फुल फुलेर झलमलले खुलेको आकाश, पालुवाको समय, गहुँ पाक्ने समय, जताततै हरियाली बीच नयाँ वर्षको सुरुवातसँगै विशु पर्व मनाएर रमाइलो गर्ने चलन छ। विशुको प्रमुख विशेषता नुहाइसकेपछि शरीरमा सिस्नो लगाउने गरिन्छ। सिस्नुको झन्झनाहटले शरीरमा रहेका रोग व्याधि हट्नुका साथै छालाजन्य रोगहरूबाट छुटकारा मिल्ने, निरोगी बनाउने जनविश्वास छ। शरीरमा सिस्नो लगाए मनसुनी ज्वरोले नच्याप्ने पनि जनविश्वास छ। सिस्नो लगाउनुका साथै जिल्लाभरि घरमै सेलरोटी, खीर, पुरी, माडा, बटुक मासु लगायत स्थानीय स्वास्थ्यवर्धक मिठा परिकारहरू पकाएर विशु बनाइन्छ। विशुमा देवर र नन्दले भाउजूलाई खोजी खोजी पानीमा चोपेको सिस्नो लगाएर रमाइलो गर्ने गर्दछन्। भाउजूसँगै नन्द, साला, साली, भिनाजु लगायतले समेत पानीमा चोपेको सिस्नो झोसेर विशु पर्व मनाउने गरिन्छ।